सांसद पद निलम्बनमा परे पनि केही सांसदहरू सम्बद्ध दलको संसदीय दलको नेतामा भने कायमै रहने गरेका छन्। निलम्बित सांसद सम्बद्ध दलले दलको नेता परिवर्तन नगर्दा यस्तो भएको हो। प्रतिनिधि सभा सदस्यबाट माधव कुमार नेपाल र रवि लामिछाने अहिले निलम्बनमा परेका छन्। नेपाल पतञ्जलीको जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 22 गते विशेष अदालतमा मुद्दा दायर गरेपछि संसदबाट निलम्बनमा परेका हुन्। उनी विरुद्ध मुद्दा दायर भएकाले निलम्बन परेको जानकारी सभामुख देवराज घिमिरेले बैठकमा सूचना पढेर सुनाएका थिए। यस्तै रवि लामिछाने विभिन्न सहकारीबाट गैरकानुनी रूपमा पैसा चलाएको आरोपमा अहिले रूपन्देही जिल्ला कारागारमा थुनामा छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा छानबिन भइरहेको जानकारी प्रहरीले सङ्घीय संसद सचिवालयलाई गराएपछि गत पुस 8 गतेदेखि सभामुख देवराज घिमिरेले निलम्बनमा राखेका थिए। नेपाल र लामिछाने सांसद पदबाट निलम्बनमा रहे पनि पार्टी अध्यक्ष र संसदीय दलको नेता कायम छन्। नेपाल नेकपा एकीकृत समाजवादीको अध्यक्ष र संसदीय दलको नेता कायमै छन्। यस्तै लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र संसदीय दलको नेता कायमै छन्। लामिछाने पार्टी सभापति भएको विषयमा प्रतिनिधि सभा बैठकमा समेत कुरा उठेको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले रवि लामिछाने कुन नैतिकताले पार्टी सभापतिमा रहिआएको हो भन्दै प्रश्न गरेका छन्। पाँचवटा अदालतमा सहकारी ठगी, सङ्गठित अपराध एवं सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका र सर्वोच्च अदालतले समेत थुनामा राखी पूर्वपक्ष गर्न आदेश दिएको व्यक्तिलाई पार्टीको सभापति पदमा विराजमान राख्न कुन नैतिकताले दियो भन्दै घिमिरेले रासोपालाई प्रश्न गरेका हुन्। तर हालसम्म रासोपामा पार्टी सभापति र संसदीय दलको नेता परिवर्तन गर्ने छलफल भएको छैन। उता एकीकृत समाजवादीमा समेत त्यस्तो छलफल भएको छैन। माधव नेपाल पक्षी नेताहरूले अहिले पनि उनको बचाउ गर्दै आएका छन्। कतिपय नेताहरूले व्यक्तिको आरोपको भार पार्टीले बेहोर्न नसक्ने बताए पनि अध्यक्ष फेर्ने गरी छलफल भएको छैन। त्यसको साटो नेपालमाथि बेठिक र नियतवश भ्रष्टाचार मुद्दा दायर गरिएका उनपक्षीय नेताहरूको बुझाइ छ। नैतिकताको विषय अरूको हकमा मात्रै सबैले उठाउने तर आफ्नो हकमा कसैले पनि लागू नगर्ने गरेको यी ज्वलन्त उदाहरण भएको राजनीतिका जानकारहरूको तर्क छ। त्यसो त नैतिकताको कसीमा दह्रो उत्रने र राजनीतिको व्याकरण नै सुधार्ने भन्दै राजनीतिमा आएको रासोपाले समेत आफ्ना विषयमा प्रश्न उठ्दा संसदीय दलको नेता र पार्टी सभापति परिवर्तनमा नैतिकता देखाउन नसकेको टिप्पणी हुने गरेको छ।